साक्षात महादेवलाई साक्षी राखेर दुर्गा छिन्नमस्तासँग माग्नुपर्ने वरदान यही नै हो। अभिव्यक्ति स्वतन्त्रताको क्रममा जति पनि माध्यमले आफूलाई उजागर गर्न सकेको हुन्छ, आफूलाई स्पष्ट रूपमा अगाडि बढाउन सकेका हुन्छन्, ती सबै प्रजातान्त्रिक अभ्यासका मूल स्तम्भहरू हुन्। आफ्नो संलग्नता देखाउन म यसकारण तयार भएँ किनभनेदेखि यसले अभिव्यक्त गर्न खोजेका धेरै कुराहरूसँग मेरो आत्मीय सहमति छ। कुनै पनि कर्म निष्ठा, मन, वचन र कर्मका आधारमा सफलतातिर अग्रसर भएको हुन्छ। यसका निर्माताहरूले चलचित्र क्षेत्रलाई अझ समृद्ध बनाउनेतर्फ त्यही निष्ठा, मन, वचन र कर्मका साथ आफूलाई समर्पण गर्ने शक्ति माता छिन्नमस्ताले प्रदान गरून् र त्यो अभियानलाई त्यही निष्ठा, मन, वचन र कर्मका साथ सहयोग गर्ने क्षमता हामी सम्पूर्ण कलाकारहरूलाई र प्राविधिकहरूलाई माता छिन्नमस्ताले प्रदान गरून्। मैले साक्षात महादेवलाई साक्षी राखेर दुर्गा छिन्नमस्तासँग माग्नुपर्ने वरदान यही नै हो। यो वरदानका आधारमा राष्ट्रिय चलचित्र उद्योगले अलिकति मात्र आफ्नो खुड्किला चढेको देखाउन सक्यो भने त्यो समस्त चलचित्र कर्मका लागि ऐतिहासिक साबित हुनेछ, त्यसमा दुई मतै छैन। यसर्थ जसरी प्रायजसो सबै ठुला ठुला कामहरू पूर्ण समर्पणका साथ निष्ठाले गर्ने गरिन्छ, त्यसै गरी बिगुल चलचित्रलाई पनि त्यही निष्ठाका साथ समापन गर्न हामी सफल हुन सक्यौँ भने निश्चित रूपमा बिगुलले त्यो ऐतिहासिक खुड्किलो उकाल्ने क्रममा सहायक सिद्ध भएको आफूलाई प्रमाणित गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यसका निर्देशक रमेश कोइराला हाम्रो चलचित्र उद्योगको नयाँ नाम होइन। उहाँले आफ्नो सामर्थ्य, आफ्नो चलचित्रात्मक परिचय चलचित्रसँग जोडिएका विभिन्न माध्यमबाट गराइसक्नु भएको छ। उहाँको कल्पनशीलता जो विशिष्ट खालका लेखकहरूको कलममा आधारित भएर अगाडि बढ्ने जमर्को गरेको बिगुलले पनि त्यो बिगुल बजाउन सफल हुनेछ भन्ने कुरामा पनि मलाई विश्वास छ। सिनेमा मेकिङ मेरो विचारमा त्यो स्वयंमै एउटा प्रजातान्त्रिक अभ्यास हो। अभिव्यक्ति स्वतन्त्रताको क्रममा जति पनि माध्यमले आफूलाई उजागर गर्न सकेको हुन्छ, आफूलाई स्पष्ट रूपमा अगाडि बढाउन सकेका हुन्छन्, ती सबै प्रजातान्त्रिक अभ्यासका मूल स्तम्भहरू हुन्। त्यस्तै मूल स्तम्भहरूमध्ये एउटा मूल स्तम्भ चलचित्रको इतिहासले चलचित्रलाई पनि प्रमाणित गरेको छ। बिगुलले नेपाली चलचित्र उद्योगलाई समृद्धशाली बनाउने दिशातर्फ यी दुवै आफ्ना मूल कर्तव्यहरूलाई पुरा गर्न सकोस्, म त्यसको लागि हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु। जसरी अरू कलाकारहरूले पारिश्रमिक लिएर नै काम गरेका हुन्, मैले पनि यो चलचित्रमा पारिश्रमिक लिएरै काम गरेको छु। तसर्थ मलाई अतिथि कलाकारको रूपमा त्यो विशेष विशेषण युक्त रूपबाट प्रस्तुत गरिराख्नुपर्ने आवश्यकता छैन। यो सिनेमाको एउटा दृश्यमा आफ्नो संलग्नता देखाउन म यसकारण तयार भएँ, किनभनेदेखि यसले अभिव्यक्त गर्न खोजेका धेरै कुराहरूसँग मेरो आत्मीय सहमति छ। तसर्थ पुनः यो चलचित्रको पूर्ण सफलताको कामना गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।